हेलो एन्ड नमस्ते everyone, welcome back to the channel. So once again अहिले चाहिँ म यो मेथलाङनिर छु होइन। पछाडि चिरबिर चिरबिर आवाज गरेको सुन्न सक्नुहुन्छ। अझ लकडाउन भएको पाँचौँ छैटौँ दिन भइसक्यो। अनि 50,000 किलोमिटर कुद्ने बेलासम्म मैले चाहिँ के के कुराहरू चेन्ज गरेँ, यसमा चाहिँ अब एडभान्टेज र डिसएडभान्टेजको कुरादेखि लिएर होइन, यसको आफ्टर सेल्स सर्भिसको कुराहरू होइन, कम्पनीले कसरी यसको पार्ट्सहरू एभाइलेबल छ छैन, अनि यसको पार्ट्सहरू कतिको एक्सपेन्सिभ छ, अनि यसको ड्युरेबल, यसको जुन पार्ट्सहरू कति टिकाउ छ भन्ने सन्दर्भमा हाम्रो आज यही विषयवस्तुमा टेकेर हामीले धेरै कुराहरू गर्नेछौँ होइन। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ पछाडि चाहिँ टायर छ होइन। यो टायर चाहिँ पिरेलीको एन्जल सिटी भन्ने टायर हो। यो 130/70 17 र अगाडिको चाहिँ हाम्रो पिरेलीकै एन्जल सिटी भन्ने टायर हो। यो चाहिँ 180/17 को टायर रहेको छ। म चाहिँ सुरुमा टायरबाट कुरा गरेँ होइन। यो चाहिँ टायर मैले पिरेली एन्जल सिटीको टायर किन हालेको भन्ने सन्दर्भमा कुरा गर्नु छ भने यसले चाहिँ अरू टायरहरू नर्मल टायरले भन्दा चाहिँ यसले बढी राम्रो ग्रिप दिने भएको हुनाले चाहिँ मैले यो टायर चाहिँ मैले लगभग तपाईँको पहिलो स्टक टायर फेरिसकेपछि यो चाहिँ मेरो तेस्रो टायर हो, अगाडिको चाहिँ र पछाडिको तेस्रो नै हो होइन। 50,000 किलोमिटर कुद्ने बेलासम्म चाहिँ मैले दुई पटक अगाडि पछाडिको टायर चेन्ज गरिसकेँ होइन। अनि तपाईँको चेन स्प्रोकेट पनि मैले दुई पटक चेन्ज गरेँ। पहिलोचोटि मैले चाहिँ लगभग तपाईँको 25,000 किलोमिटरसम्म कुदाएको थिएँ। त्यस पछाडि मैले चाहिँ अलिकति बढी अफरोड र धुलो मैलोमा गएको कारणले गर्दा लगभग 10-15 हजारमा फेरेको थिएँ। यो चाहिँ मैले फेरेको लगभग 10,000 किलोमिटर कुदिसकेको छ यो चेन स्प्रोकेट है। अब चेन स्प्रोकेट कुरा गर्ने भने चाहिँ पछाडि चाहिँ हाम्रो 45 तिथ र अगाडि चाहिँ 13 तिथको रहेको हुन्छ होइन। यो अपाचे 200मा यसको चेन स्प्रोकेट रेसियो भनेको 3.46 भन्नाले अगाडिको लगभग 3.5 पटक घुम्ने बेलामा पछाडि एक पटक घुम्छ भन्ने यसको रेसियोले बुझाउँछ है। त्यो पछाडिको अगाडिको सानो र पछाडिको ठुलो भयो भने इनिसियल एकदम फास्ट हुन्छ, तर टप इन्ड भनेको चाहिँ यसले त्यति राम्रोसँग दिँदैन है। यो चाहिँ पछाडिको अलिकति सानो भएको भएर यसको गियर रेसियो मिलाएको भए तपाईँले यसले चाहिँ अलिक बढी टप इन्ड राम्रो दिन सक्थ्यो। र यसको इन्जिनको क्यापासिटी कुरा गर्ने हो भने यसको इन्जिन चाहिँ तपाईँ 197.7 सिसीको यो सिङ्गल सिलिन्डर यो आयल कुल इन्जिन रहेको छ होइन। यो चाहिँ लिक्विड कुल इन्जिन होइन, यो चाहिँ आयल कुल र एयर कुल हो होइन। यसमा चाहिँ लगभग 200 एमएल आयल चाहिँ तपाईँको रेडिएटरमा हुँदै यसको चाहिँ कुलिङ सिस्टमले काम गर्छ होइन। र अब तपाईँ यसको कुरा गर्नुपर्दा यसले म्याक्सिमम् पावर जेनेरेट गर्ने भनेको 20.5 बिएचपी एट 8500 आरपिएममा यसले सबभन्दा बढी म्याक्सिमम् पावर जेनेरेट गर्छ। र तपाईँको यो 18.1 न्युटन मिटर टर्क यो 7500 आरपिएममा यसले त्यो पावर चाहिँ प्रड्युस गर्नेछ। र यो बाइकको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने यो बाइक चाहिँ तपाईँ 180 एमएम यसको ग्राउन्ड क्लियरेन्स रहेको छ, जसले गर्दा तपाईँको अफरोडहरूमा तपाईँले सजिलैसँग यो बाइकलाई कुदाउन सक्नुहुनेछ। र तपाईँको यहाँनिर चाहिँ यो चाहिँ जुन यो कुलिङ सिस्टम भनेको थिएँ नि, यो कुलिङ सिस्टम चाहिँ यहाँनिर छ है। यो तपाईँको यहाँबाट 200 एमएल चाहिँ तपाईँको यता माथिबाट आउँछ होइन। यो इन्जिनबाट तपाईँको आयल पम्पले माथि फाल्छ, यहाँनिर चाहिँ यो आयल फिल्टर हुन्छ, आयल फिल्टरबाट फिल्टर गरेर माथि गएर यसरी सर्कुलेट भएर यसले काम गर्ने हुन्छ होइन। अनि यो चाहिँ अब कार्बोरेटर भर्जन हो, तपाईँले देखिसक्नु भएको छ, यो कार्बोरेटर भर्जन हो, एफआई भर्जन होइन। अनि तपाईँको यसको चाहिँ अगाडि चाहिँ तपाईँको 37 एमएमको तपाईँ त्यो टेलिस्कोपिक सस्पेन्सन देख्न सकिन्छ होइन। यो तपाईँको अप्स एन्ड डाउन फर्क होइन। र अगाडि चाहिँ तपाईँको 270 एमएमको पेटल डिस्क है। अनि तपाईँको यहाँनिर चाहिँ हाम्रो डबल पिस्टन क्यालिबर छ होइन। अगाडिको यो सस्पेन्सन चाहिँ यो कायाबा भनेको वान अफ the बेस्टको यो सस्पेन्सन बनाउने कम्पनी हो होइन। अनि अगाडि चाहिँ हाम्रो एलइडी हेडलाइट छ होइन। यसरी एलइडी भन्दा नि तपाईँको योनिर यो नर्मल यो हेलोजिन लाइट नै छ नि, यसले एलइडी होइन, तर जस फोकस चाहिँ राम्रो दिन्छ है। यो चाहिँ मैले आफ्टर मार्केटमा हालेको एक्जस्ट हो है। यो चाहिँ एक्रापोभिक भनेर चाहिँ यो चाहिँ फुल सिस्टमको होइन होइन। यहाँनिरबाट स्टक एक्जस्ट नै आएको छ, अनि सर यहाँबाट चाहिँ पछि जोडेको छ होइन। यो चाहिँ यसको चाहिँ छुट्टै भिडियो बनाउँछु मैले पछि है। सो र तपाईँले म 50,000 किलोमिटर कुदाएको चाहिँ म तपाईँले यसमा डिस्प्लेमा पनि देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुनेछ है। तपाईँ हेर्नुहोस्, यहाँ 50,095 किलोमिटर कुदेको छ होइन। यसको राम्रो पक्ष भनेको यो बाइक एकदम कन्ट्रोल गर्न सजिलो हुन्छ होइन। ग्राउन्ड क्लियरेन्स यसको राम्रो छ। अनि तपाईँको यसको ब्रेकिङ जुन पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ। अनि यसको माइलेज चाहिँ तपाईँको राम्रो छ होइन। यसको चाहिँ इन्जिनमा कुनै पनि त्यस्तो समस्या आउँदैन कि, जस्तो तपाईँ केम चेनहरू लिफ्टर जुन हुन्छ नि अरू बाइकहरू बजाजको या अरू कम्पनी बाइकहरूमा छिटो चाहिँ केम चेनको आवाज आउने, लिफ्टर जाने, ह्यान्डल कोन जाने लगायतको समस्या हुन्छ। यसको चाहिँ अहिलेसम्म मैले चाहिँ 25,000 किलोमिटरसम्म ह्यान्डल कोन पनि मैले चलाएको छु। सो त्यही भएर यसको चाहिँ पार्ट्सहरू छिटो त्यति वेयर एन्ड टियर हुने समस्या हुँदैन। र यसको चाहिँ राम्रो पक्ष भनेको यति नै हो होइन। यसको नराम्रो पक्ष भनेको एउटा मात्र चाहिँ मलाई एकदम मन नपरेको कुराहरू एकदम फेयरली भन्दा चाहिँ यसको पछाडिको मोनोसक यसको मोनोसक एकदम छिटो जाने समस्या हुन्छ। लगभग मैले 10-15 हजार किलोमिटर कुदायो भने मोनोसक फेरिहाल्नुपर्छ। मैले अहिलेसम्म लगभग 3 पटकभन्दा 4 पटक जति मैले चाहिँ मोनोसक फेरिसकेको छु। एकपल्ट कम्पनी वारेन्टी दियो र दुईपल्ट चाहिँ म आफ्नो पैसाले फेरेको छु। तर यसको सामानहरू पनि अरू बाइकको तुलनामा एकदम सस्तो छ। यसको चाहिँ जसको यसको मोनोसकलाई जम्मा 4200 रुपियाँ छ, फुल रेट एमआरपी छ होइन। अनि तपाईँको यसको सस्तो पार्टहरू भनेको जस्तै डिस्प्ले प्याडहरू त लगभग 600-700 रुपियाँ पर्छ जेन्युनहरू है। अनि जस्तै अब एनएसहरूको पनि त्यस्तै नै पर्छ। जस्तै यसको एयर फिल्टर भनेको तपाईँको एकपटक म सामान पनि कम्पेयर गरेर हेराइदिन्छु। यसको लगभग 380 जति पर्छ यसको एयर फिल्टरलाई। एनएसको तपाईँको 750 जति पर्छ होइन। अब डिस्क प्याडहरू भयो, यसको चाहिँ सामान जस्तो क्लच प्लेटहरू पनि यसको सस्तो छ होइन। यसको एसेम्बली ढिक्क सबैले जम्मा 5000 समथिङमा आउँछ होइन। ताकि एनएसको क्लच प्लेटलाई मात्रै तपाईँको 27-28 सय पर्छ है। अनि अब एनएसको र यसको अब र पावर हेर्ने र टप इन हेर्ने भने चाहिँ एनएसको राम्रो हुन्छ होइन। तर यसको जुन इनिसियल र यसको ड्युरेबलको हिसाबमा र एउटा बाइकको ड्युरेबलको हिसाबमा कुरा गर्ने हो भने एनएसभन्दा यो बाइक धेरै बेटर छ होइन। लङ लास्टिङ रूपमा किन्ने हो भने चाहिँ तपाईँले अपाचे किन्न सक्नुहुन्छ र क्षणिक समयमा चढ्ने हो, तर त्यस पछाडि पछि मैले चाहिँ बाइक बेच्छु भन्ने हिसाबमा तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एनएस किन्न सक्नुहुनेछ होइन। अनि तपाईँको त्यस पछाडि यसको अर्को कुराहरू चाहिँ यसको ह्यान्डल हेर्नु न, तपाईँको हेर्नु जति पनि हटाए पनि यसको ह्यान्डलै हल्लिँदैन क्या, हेर्नु न कति बलियो छ। र अरू बाइकहरू यसरी ह्यान्डल हल्लायो भने ह्यान्डलै हातमा आइपुग्छ होइन। यो चाहिँ तपाईँ सबैलाई थाहा भएको कुरा हो होइन। अनि यो लड्दा के जुन हुन्छ नि, तपाईँ हामीले कस्तो बाइक नयाँ किन्यो भने चाहिँ के हुन्छ भने यो स्टक एडजस्ट मैले पछि हालेको हो, यो के भन्छ यो लेग गार्ड होइन, क्र्यास गार्ड। तर यो स्टक नै राम्रो हुन्छ कि अब इन्जिनियरहरूले चाहिँ यसको अनि यो जुन यसको भाग र अनि यसको भाग अनि यो हाम्रो पछाडिको यो सिट ब्यारलको जुन भागको हुन्छ नि यो सिट ह्यान्डल, त्यसको चाहिँ एङ्गल मिलाएर बनाएको हुन्छ र लड्यो भने पनि झ्याप्प तपाईँको कुनै पनि बाइकको कुनै पनि पार्ट्सहरू ड्यामेज हुँदैन होइन। सो त्यो भएको हुनाले पनि यो बाइक मैले 2-3 पटकसम्म अब हुन्छ नि त लडिहाल्छ नि बाइक त, तर अहिलेसम्म कुनै पनि त्यस पार्ट्सहरू ड्यामेज भएर फुटेको छैन है। एनएस बाइक पनि नराम्रो बाइक होइन, एनएस पनि नेपालमा जे होस् अब यसको सेल्सको हिसाबमा कुरा गर्ने भने योभन्दा एनएसको सेल्स धेरै राम्रो छ, थियो कुनै जमानामा र अहिले पनि छ होइन। र यसको पनि अहिले पछिल्लो समयमा अपाचे 200 चढ्ने मान्छेहरू र यसलाई मन पराउने मान्छेहरू पनि धेरै छन्। बजाजले चाहिँ प्रत्येक वर्ष स्टिकर र कलर चेन्ज बाहेक अरू केही पनि गरेर आएको छैन के। तर यो अपाचीको जुन हुन्छ नि यसको नयाँ लुक्सहरू भयो होइन, यसको चाहिँ जुन यो एउटा मस्कुलर ट्याङ्कहरूदेखि लिएर होइन, यसको चाहिँ एउटा हुन्छ नि तपाईँको जस्तै अब यो यसको लुक्स हेर्दा नि चाहिँ एनएसको भन्दा चाहिँ मलाई धेरै राम्रो लाग्छ होइन। अनि तपाईँको यसको जुन अब सेन्टर यसको अरूको ट्याङ्क जुन हुन्छ नि यो पेट्रोल ट्याङ्क फिल अप गर्ने त्यो बिचमा हुन्छ होइन, यसको चाहिँ यो साइडमा छ, यो चाहिँ एउटा युनिकनेस लाग्छ मलाई चाहिँ होइन। अनि तपाईँको त्यस पछाडि अनि यसको जस्तै अब यिनी स्विचहरूदेखि लिएर भयो होइन, अहिलेसम्म कुनै पनि वायर जस्तै अब क्लच वायर, एक्सिलेटर वायर लगायत कुनै पनि वायरहरू चाहिँ अहिलेसम्म चेन्ज गरेको छैन। अनि जस्तै अब त्यसको चेन स्प्रोकेटको कुरा गरौँ होइन, चेन स्प्रोकेट लगभग 20-25 हजार किलोमिटरसम्म मस्त ढुक्क कुद्छ। तर यसको एउटा अर्को नराम्रो पक्ष भनेको चेनबाट चाहिँ नोइज आउँछ, किनभने यसको रियर जुन हुन्छ नि यो स्प्रोकेट चाहिँ अलिकति ठुलो भएको हुनाले चाहिँ चेन अलिक तलसम्म लत्रिन्छ। जस्तै क्रसबारहरू डट बाइकहरूमा तलबाट सपोर्ट हुन्छ र तपाईँ झ्याक्ल्याङ झ्याक्ल्याङ हुँदैन नि त, जस्तै यसो यहाँनिरबाट यसरी चाहिँ हुक गरेको हुन्छ होइन, योमा चाहिँ त्यस्तो हुँदैन है। त्यो आफ्टर मार्केट चाहिँ गर्न सकिन्छ, तर अहिलेसम्म मैले गरेको छैन। चेन चाहिँ अरू बाइकहरूको जति टाइट गरिन्छ त्योभन्दा यसमा अलिकति थोरै लुज गर्नुपर्छ है, त्यो भने आवाज आउन सक्ने सम्भावना बढी बेसी हुन्छ। यसको अर्को नराम्रो पक्ष भनेको यसको 5 गियर स्पिड छ होइन, तर यसको चाहिँ यो गियर रेसियोलाई चाहिँ 6 गियर बनाएको भए यसले चाहिँ जस नेपालको मार्केटमा धुम मचाउने थियो जस्तो लाग्छ मेरो विचारमा होइन। अनि पावरको हिसाबमा पनि लगभग तपाईँको एनएसभन्दा 4 बिएचपी कम छ, तर त्यसो 4 बिएचपी कम भएको फिल दिँदैन कि यसले। तपाईँ इनिसियलमा त यसले त मस्त जान्छ होइन, तर त्यस टप एन्डमा चाहिँ यो अलिकति स्लो नै छ, जस्तै 135-40 भन्दा चाहिँ यसले माथि जाँदैन क्या। यो लगभग मैले चाहिँ टप एन्ड भनेको त्यस्तै 140-42 जति पुऱ्याएको छु। अस्तिको हाम्रो शनिबारको राइडमा मैले 136-37 पुऱ्याएको थिएँ, त्यस पछाडि अलिकन बाटो अलिकन रिस्क भएको कारणले गर्दा म त्यति धेरै कुदाएको छैन होइन। भिडियो लामो हुन्छ होइन, तपाईँहरू जस्तो केही नबुझेको कुराहरू जिज्ञासा छन् भने चाहिँ तपाईँले कमेन्ट गरेर हेर्न सक्नुहुन्छ होइन। बाइक चाहिँ तपाईँले यो बाइक कस्तो मान्छे लिनुहोस् भने तपाईँले बाइक मस्त चढ्ने हो, 3-4 वर्ष चढ्ने हो, त्यस पछाडि सेल्स गरौँला भन्ने हिसाबमा हो भने चाहिँ अपाचे लिँदा धेरै बेटर हुन्छ होइन। अहिले किनेर अहिले नै बेच्ने हो, 2-4 महिना चढ्ने हो भने चाहिँ यसको रिसेल भ्यालु अहिलेसम्म किन मार्केटमा जति धेरै सेल्स भयो त्यही अनुसार रिसेल भ्यालु पनि आफू बढ्दै जाने भएको हुनाले चाहिँ त्यसै चाहिँ यसो तत्कालै यसको रिसेल भ्यालु छैन होइन। तर बाइक चढ्नलाई एकदम मस्त दामी छ है। सो त्यो भएको हुनाले चाहिँ अपाचे 200 कोही किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ किन्दा पछुताउनु पर्दैन, किनभने मैले 50,000 किलोमिटर कुदाएको एउटा यो मेरो अनुभवमा म तपाईँलाई यो कुरा सेयर गर्दैछु है। अनि यसमा प्लग पनि एउटा मात्र छ, तर यसको प्लग यस्तो मोस्ट पावरफुल छ कि, अनि यसको प्लग अलिक भित्र भएको हुनाले चाहिँ प्लग सर्ट हुने, करेन्ट आउट अफ ट्र्याक भएर चाहिँ होइन करेन्ट चिटचिट गर्ने त्यस्तो समस्याहरू हुँदैन।
चाहिँ अब फोर बेल्ट टेक्नोलोजीको बाइक हो होइन, चार बेल्ट हुन्छ, दुईवटा इन्टेक र दुईवटा एक्जस्ट है। सो त्यो भएको हुनाले पनि फोर बेल्ट भएको बाइक भएको हुनाले इनिसियल पावरहरू अलिकति बढी, इनिसियल राम्रो हुन्छ यी बाइकहरूमा होइन। अनि तपाईँ 197 सिसी भएको हुनाले पनि कारणले गर्दा तपाईँको एनएसको भन्दा यसमा जुन इनिसियल त राम्रो छ, तर टप पनि थोरै राम्रो छैन, किन उसको 24 बिएचपी पावर हो, यसको जम्मा तपाईँको 20.5 बिएचपी पावर हो होइन। अनि तपाईँको यसको अर्को कुराहरू जस्तै हुन्छ नि, यसको फुल ट्याङ्कको क्यापेसिटी कुरा गर्ने हो भने जसमा 12 लिटर छ होइन, 12 लिटर हो, तर कम्पनीले 12 भने पनि लगभग 12.5 जति जान्छ यहाँनिर तेल चाहिँ अलि माथिसम्म राख्यो भने। खासमा यसको तेलको लेभल हुन्छ, एउटा लेभल मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले चाहिँ लेभल मेन्टेन नगरिकन माथिसम्म फुल ट्याङ्की हालिदिनुहोस् तेल हजुर भन्ने हिसाबमा हामीले त्यो भाषा प्रयोग गरेर हामी धेरै तेल हाल्छौँ, त्यो गर्दा चाहिँ समस्या हुनसक्छ होइन। अनि तपाईँको यसको चाहिँ रिजर्भ चाहिँ 2.5 लिटर रिजर्भ हुन्छ, अरू बाइकमा जम्मा 2 लिटर हुन्छ, यसमा 2.5 लिटर हुँदा यसले रिजर्भको हाम्रो सिग्नल दिन्छ हामीलाई। त्यो भएको हुनाले चाहिँ हामीले नजिक त्यो पेट्रोल पम्प छैन भने पनि केही दूरी पार गरेर हामीले आफ्नो बाइकमा तेल भर्न सक्छौँ, आपूर्ति गर्न सक्छौँ। र तपाईँको अब यसको वारेन्टीको कुरा जस्तै हुन्छ नि, यसको सामानहरूको होइन एउटा क्वालिटी कुरा गर्ने हो भने त तपाईँको यसको बिल्ड क्वालिटी त होइन कसले भेट्छ त्यसको बिल्ड क्वालिटीलाई, एकदम बलियो बाइक छ है। र मैले चाहिँ कम्पेयर गर्दा चाहिँ एनएस र यो अपाचे 200 भन्यो भने मैले तपाईँले कस्तो टाइपले कुन टाइपको बाइक हो भनेर चाहिँ म त्यसरी सल्लाह दिन्छु क्या। मैले अपाचे किन्नुहोस् एनएस किन्नुहोस् नै मैले भन्दिनँ होइन, कुन प्रयोजनको लागि हो होइन। जस्तै अब मोनोसकको कुरा गर्ने भने एनएसको भन्दा यसको मोनोसक एकदम राम्रो लचकदार छ होइन, एनएसको एकदमै हार्ड हुन्छ होइन। अब 220 कुरा गर्ने भने एनएस र अपाचेभन्दा 220 अझै सफ्ट हुन्छ, एकदम राम्रो हुन्छ होइन। तर 220 के भन्छ ग्राउन्ड क्लियरेन्स कम हुने, डबल स्ट्यान्डले छुने लगायत समस्या कारणले गर्दा 220 पनि मार्केटमा छ नभएको होइन। अनि अलि समयपछि केम चेनको आवाज आउने ख्यार र खुर है। त्यो भएर चाहिँ जस्तै यसको केम चेनको आवाज किन आउँदैन भन्नुहुन्छ भने यसको चाहिँ अरू बाइक जुन हुन्छ नि, जस्तै 150 पल्सर, 180, 220 पल्सरहरूमा चाहिँ यो दुईवटा लाइनको मात्र हुन्छ कि दुईवटा लाइनको हुन्छ चाहिँ यहाँनिर अब केम चेन नभएको हुनाले तपाईँले देखाउन सक्दिनँ होइन। यसमा चाहिँ चार लाइनको हुन्छ, एमाहरू भयो, ठुल्ठुलो बाइकहरू भयो होइन। एनएसहरूमा चार लाइन भएको हुनाले यिनीहरूमा चाहिँ तपाईँको क्लच के अरे केम चेनको आवाजहरू सुन्न सकिँदैन कि। अनि मैले भने तपाईँलाई इलेक्ट्रोनिक्सहरू चाहिँ यसमा एकदमै कम युज गरेको हुनाले यो चाहिँ मेकानिकल फ्रेन्डली छ भनेर पनि भनिरहेको अवस्थामा जस्तै तपाईँको यसमा चाहिँ अब हिटिङ इस्युहरू आउने कुरा पनि भएन, यसमा चाहिँ कुनै पनि फ्यान छैन, कुलिङ वाटर पनि हाल्नुपर्ने अवस्था हुँदैन होइन। यो चाहिँ लिक्विड कुल होइन, आयल कुल हो। सो त्यो भएको हुनाले यसमा हिटिङ इस्यु त जिरो, यसको हिटिङ इस्यु त छँदै छैन भने पनि हुन्छ होइन। मैले चाहिँ लगभग 50,000 किलोमिटर कुदाउने बेलासम्म म चाहिँ बार बार 50-50 हजार भन्दा पनि तपाईँलाई अहिले सुन्दा होइन तैँले भनेको सुनिसक्यौँ भन्ने पनि लाग्न सक्छ। र मैले त यद्यपि मैले तपाईँलाई के भन्न खोजेको हो भनेदेखि जस्तै मैले एनएसमा भएको केही कुराहरू चाहिँ टेक्निकल कुराहरू छन्, जस्तै पछिल्लो समय केटाहरूको कुरा सुन्दा 20 भन्दा माइलेज दिएको छैन भन्छन् होइन। मान्छे नै यही फलानुले भनेको भने किन नभन्नु पऱ्यो र। जस्तो तपाईँहरूको अब जुन अलिकति एनएस कुदाएको मान्छेहरू हुनुहुन्छ होइन, पावर चाहिँ मिठो पावर छ, तर पावर अनुसार के हुन्छ खर्चिलो बेसी छ क्या। सो त्यो भएको हुनाले कन्ट्रोलिङ पनि नहुने, जस्तो जति पनि त्यसको र पावर छ नि, जस्तो बाइक हिट तातिसकेपछि ब्रेकको राम्रोसँग काम नगरेको हुँदा बाटोमा एक्सिडेन्टहरू धेरै भएको देख्न सकिन्छ। हुन त दुर्घटना फलानु बाइक नै हुन्छ भन्ने हुँदैन, जो मान्छेले अलिकन केयरलेस गरेर चलाउँछ र एउटा बाटोको अवस्था नबुझिकन तीव्र गतिमा हिर्किने कारणले गर्दा नि एक्सिडेन्ट हुने हो। तर समग्रमा देख्दा चाहिँ त्यसरी चाहिँ मार्केटमा देखिरहेको हुन्छ कि बजाजको बाइकहरू अलिक बढी ब्रेकमा समस्या छ भनेर बजाजकै ओनरहरूले भनेको कुराहरू चाहिँ मैले तपाईँलाई भन्दैछु। कोही मान्छे तपाईँ बजाजको बाइक चढ्दै हुनुहुन्छ भने फेरि हाम्रो ब्रान्डलाई चाहिँ यसले होच्यारो भन्यो भन्ने हिसाबमा चाहिँ नबुझ्नु होला होइन। हामीले चाहिँ जुनसुकै ब्रान्ड युज गरिसकेपछि नि तपाईँ हामीले प्रयोग गरेको ब्रान्डले तपाईँ हामीलाई पैसा हालिसकेपछि त्यो पैसा अनुसारको एउटा फिडब्याक हामीलाई एउटा रिटर्न ब्याक पायो भने चाहिँ मजा हुन्छ कि। सो त्यो भएको हुनाले चाहिँ अब एनएसहरूमा अब कहिलेकाहीँ त्यो हिटिङको त्यो कुलर फ्यान नचल्ने, इन्जिन हिट हुने, इन्जिन भएको तपाईँ थाहा पाउनु भएन इन्जिनै सिज हुने लगायत समस्या हुन्छन्। त्यो टेक्नोलोजी यो टेक्नोलोजीभन्दा धेरै राम्रो टेक्नोलोजी हो, तर त्यो हाम्रो 200 सीसी सेगमेन्टको बाइकहरूमा त्यति मस्त राम्रोसँग एउटा काम गरेको चाहिँ मैले पाएको छैन पछिल्लो समय मार्केटमा। अनि एउटा ब्याट्री चेन्ज गरेँ होइन, यो लगभग 3 वर्ष भइसक्यो यो मैले बाइक कुदाएको। अनि एउटा ब्याट्री चेन्ज गरिसकेँ। अनि त्यस पछाडि अर्को चाहिँ मैले चेन्ज गरेको भनेको चाहिँ चेन स्प्रोकेट, अनि तपाईँको एयर फिल्टर, अनि आयल फिल्टर र तपाईँको इन्जिन आयल त हामीले चेन्ज गर्ने नै भयो होइन। त्यसबाहेक अरू चाहिँ मैले कुनै पनि सामानहरू चाहिँ मैले फेरेको छैन। सो त्यो भएको हुनाले तपाईँ यति पनि अनुमान लगाउन सक्नुहुन्छ कि यो बाइकको बिल्ड क्वालिटी कति राम्रो छ भनेर है। अब यति भन्दै तपाईँहरूले चाहिँ म भिडियोको लास्टतिर आइसकेको छु। कुनै पनि अपाचे 200 सम्बन्धी कुनै जिज्ञासा छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।